Don't hate courses and course seller. Hate your inability to take risks. भन्नुको माने चाहिँ के हो भने नि, तपाईँले कुनै पनि एउटा कोचिङ सेन्टर चलाइरहेको अथवा कोर्सलाई हेट नगरेर तपाईँले आफ्नो इनएबिलिटीलाई हेट गर्नुहोस्, किनकि तपाईँले कुनै पनि रिस्क लिन चाहिरहनु भएको छैन। किन भन्दाखेरि चाहिँ नि कतिवटा कुरा हामीलाई यस्तो लाग्छ कि हामीले कलेजमा युनिभर्सिटीमा होइन जुन चाहिँ खर्च गऱ्यौँ होइन, मेरो आफ्नै पर्सनल एक्सपिरियन्स चाहिँ के हो भन्दाखेरि जुन म महाविद्यालयमा पढेँ होइन, त्यो महाविद्यालयमा एकदमै एसिस्टेन्ट प्रोफेसरहरूको क्राइसिस थियो। अनि हामी फर्स्ट इयर कलेज पढ्दाखेरि एक्साइटेड भएर दसैँको तिहारको एकैचोटि एक महिना छुट्टी भएर कलेज जाँदाखेरि टिचरै आएको थिएन। अनि त्यति बेला चाहिँ मलाई त्यो फुल फर्म क्या जिसी भनेको चाहिँ गो एन्ड कम चाहिँ त्यसै भनेको होइन रहेछ भन्दाखेरि चाहिँ त्यति बेला मलाई आभास भयो। अनि जति पनि प्रोफेसर थियो तिनीहरूले त्यो एउटा च्याप्टर पनि कम्प्लिट गरेन। 40वटा च्याप्टर अनर्स, एउटा अनर्स पेपरमा 40वटा च्याप्टर थियो जुन चाहिँ उनीहरूले त्यो क्लासमा गराएको थियो, त्यो च्याप्टर त्यो एक्जामिनेसनमा त्यो साल देखा पनि परेन। अनि मैले किन यो कोर्सेस बाहिरको कोचिङ सेन्टरहरूबाट हामीले प्राय अवस्था एकदमै त्यस्तै थियो त्यति बेला। अहिले पनि, अहिले त सायद क्लासेस नर्मल क्लासेसहरू हुन्छ होला होइन, तर प्रायः हामीभन्दा अगाडिको 6-7 ब्याचले नै कोर्सेस बाहिरबाट कोर्स क्र्यास कोर्स गरेर नै आफ्नो महाविद्यालयको डिग्रीहरू हासिल गरे। अनि हामीलाई के लाग्छ भने नि, हामीले त्यो पढिसकेर एक्स्ट्रा कोर्स किन लिनु भन्ने खाले हाम्रो एउटा सोचाइ आउँछ। तर तपाईँले you have problem, no, you don't have problem to spend a lakh of rupees in college education, university एजुकेसनमा तपाईँले लाख लाख पैसा खर्च गर्नुहुन्छ होइन, बिएड गर्नुको लागि तपाईँले खर्च गर्नुहुन्छ, तर त्यहाँबाट तपाईँले आउटपुट के पाउँछ, त्यहाँबाट तपाईँले स्किल के पाउँछ? तर त्यसको साटो तपाईँले अरू स्किल बेस्ड कोर्सहरू तपाईँले जोइन गर्नुभयो भने त्यति बेला तपाईँले but there is a potential to make life changes money. त्यसले लाइफ चेन्ज गर्ने एउटा तपाईँको इन्कमलाई जेनेरेट गर्ने काम गर्छ। अनि by taking risk, by buying a course, that is a only 1%, कोही बेला 2% पनि हुनसक्छ होइन, त्यो कोर्स अलिकति महँगो हुनसक्छ, तर तपाईँको त्यो युनिभर्सिटिजको कलेजको फिसभन्दा 1% त्यसको एभरेज अन एभरेज हेऱ्यो भने 1% पनि हुनसक्छ। अनि अनेस्टली इन my case होइन, कतिवटा कुरा I have learn much more from the online. There are lot of informations and the knowledge on YouTube, तपाईँले जे पनि सिक्न सक्नुहुन्छ नि। त्यही भएर हामीलाई त्यो जो क्र्यास कोर्स गराउनु टिचर हुनुहुन्थ्यो उसले पनि भन्नुहुन्थ्यो, यदि if you are teaching someone, यदि तिमीले कोचिङ कसैलाई दिइरहेको छौ भने ज्यादा फिस लियो, किनभने मान्छेको अहिले चाहिँ के सोचाइ छ, जहाँ ज्यादा पैसा दिन्छ त्यहाँ चाहिँ राम्रो पढाइन्छ भन्ने होइन। फ्रीको कुरामा मान्छेले there is no value in getting something in free होइन, मान्छेले त्यो फ्री पाएको कुरालाई कहिले पनि त्यस्तो भ्यालु दिँदैन। अनि अर्को रिजन चाहिँ के हो भने चाहिँ if you get something for free you don't value it. When you buy a course you are more inclined to learn deeply. यदि तपाईँले जिम जानुहुँदैछ, महिना पछि पैसा तिर्नुहुँदैछ भने तपाईँ डेली जानुहुन्छ नि, किनभने मैले त पैसा तिर्दैछु, त्यो फोकटमा त म त्यहाँ जिम जोइन गरेको होइन। त्यो भएर चाहिँ जहिले पनि तपाईँले सोच्दाखेरि चाहिँ अब भइसक्यो, मैले पढिसकेँ होइन, मैले कलेज सकेँ, युनिभर्सिटी सकेँ, अब मैले सिक्ने पर्ने कुरा केही छैन भनेर त्यो कोर्सहरू जुन चाहिँ एक्स्ट्रा कोर्सहरू हुन्छ त्यो कुरालाई तपाईँले नजरअन्दाज नगर्नुहोस्, किनभने त्यो कोर्सले नै तपाईँलाई कतिवटा कुरामा चाहिँ त्यो डिग्रीभन्दा चाहिँ कोर्सको कुराहरू नै।
प्र्याक्टिकल लाइफमा काम लाग्ने कुरा हुन्छ। त्यो तपाईँले पैसा वसुल गर्नुको लागि मात्र नगर्नुहोस्, तपाईँले केही सिक्नुको लागि तपाईँले त्यसलाई कम्प्लिट गर्नुहोस्। त्यही भएर don't hate courses and course seller, hate your inability to take risk. तपाईँले रिस्क लिएर त्यो कोर्स गर्नुभयो भने तपाईँले केही न केही अवश्य आफ्नो जीवनमा नयाँ कुरा सिक्नुहुन्छ।